दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली राजनीतिका पुरानो व्यक्तित्व, नेपाली कम्युनिस्ट पार्टीका नेता पनि हुनुहुन्छ, वामपन्थी अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग जीवनको लामो अध्याय चाहिँ उहाँले राजनीतिमा बिताउनु भएको छ र कैयौँ चाहिँ नेपालको भनौँ या विश्व कैयौँ पाटोमा उहाँले किताबको भनौँ लेखनको माध्यमबाट पनि थुप्रै पुस्तकहरू निकाल्नु भएको छ। उहाँले धेरै राजनीति बुझ्नुभएको छ, धेरै घटना परिघटना चाहिँ आफ्नो अगाडि चाहिँ घटेको देख्नु भएको छ। जनताको आशा नयाँ नयाँ नेतृत्वप्रति, व्यक्तित्वप्रति, पार्टीप्रति उदाएको पनि देखिन्छ, तर त्यो निराशा मात्रै चाहिँ परिणत भएको छ। आज फेरि चाहिँ उहाँलाई सोध्नेछौँ हामी, बालेनसम्म आइपुग्दाखेरि अब चाहिँ ठिक हुन्छ त देश भनेर चाहिँ सोध्नेछौँ उहाँलाई। उहाँलाई के लाग्छ त्यो विगतको लामो समयको इतिहासले उहाँलाई के बुझाएको छ? उहाँ उमेरले अहिले 80 वर्ष पुग्नु भएको छ। 80 वर्षमा उहाँले धेरै नेपालका उतार चढाव भेट्नु भएको छ, देख्नु भएको छ। कैयौँ आन्दोलनमा चाहिँ सरिक हुनुभएको छ, कैयौँ चाहिँ संवाद सभामा पनि उहाँले देशको बारेमा चाहिँ बोल्नु भएको छ। आज उहाँसँग हामी बेसी देशको बारेमा संवाद गर्छौँ। त्यसै गरी पुराना राजनीतिक दलहरूको चाहिँ अहिलेको यो अवस्था, दयनीय अवस्था, कठिन अवस्था, कोही नेताहरू चाहिँ अहिले ओझेलमा परेका छन्, कोही देश छोडेर भाग्नुपर्ने अवस्था आएको छ, कोही अझै हुङ्कार गरिरहेका छन्, तर जनताले पत्तिरहेको अवस्था छैन। तर यो अवस्था किन आयो त पुराना पार्टीहरूको? विशेष गरी एमाले भनौँ, नेपाली कम्युनिस्ट पार्टी भनौँ या काङ्ग्रेस भनौँ, यो दयनीय अवस्था किन आयो त? उहाँले त साक्षात्कार गर्नुभएको छ र अहिले पनि ती पार्टीका नेताहरू अझै पनि भन्छन् हामीले हारेकै होइन, यसमा त षड्यन्त्र भएको, नियोजित थियो भन्सम्म पनि भएका छन् र केही नेताहरू चाहिँ अहिले देश छोडेर भागेको पनि अवस्था देखिन्छ। अब यस्तो अवस्थामा चाहिँ देश यहाँ आइपुग्नु चाहिँ दोषी को हो त, कारण के हो त, र अब देश नयाँ नेतृत्वबाट चाहिँ सम्भव छ या सम्भव छैन? उहाँले के बुझ्नु भएको छ, उहाँको ब्रह्मले के भन्छ त? आज हामी यो पार्टमा संवाद गर्छौँ। त्यसै गरी नेकपाको अब अवस्था के हुन्छ त, नेकपाले के गर्दैछ त? एकीकृत समाजवादी र चाहिँ कम्युनिस्ट पार्टी, त्यसै गरी चाहिँ माओवादी पार्टीहरू लगायत कैयौँ पार्टीहरू चाहिँ मिलेर बनेको यो नेपाली कम्युनिस्ट पार्टी माथि उठ्छ। कैयौँले त व्याख्या गर्न थालेका छन् अब यो पुराना पार्टीहरू विस्थापित हुन्छन्, काङ्ग्रेस अलिअलि रहे पनि वामपन्थी त अब समाप्ति हुन्छ नेपालबाट भन्ने चाहिँ संवाद चल्दै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी यहाँबाट माथि उठ्न सक्छ। उठ्ने आधार के हो त? महाधिवेशन कहिले हुन्छ र महाधिवेशनमा फेरि प्रचण्डै जिताउनु पर्ने, फेरि माधवै जिताउनु पर्छ कि अब नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नुपर्छ भन्ने पाटोमा हामी संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली राजनीतिका पुराना व्यक्तित्व, नेपाली कम्युनिस्ट पार्टीका चाहिँ नेता, लेखक राममणि पोखरेललाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोड्नु, तपाईँले त देशको धेरै राजनीतिक देख्नु मात्र भएको छैन, कैयौँ घटना परिवेशमा तपाईँ सरिक पनि हुनुभएको छ, संवाद गर्नुभएको छ, बहस गर्नुभएको छ। यो आज तपाईँ उमेरले 80 वर्ष पुग्दै गर्दाखेरि, अहिले बालेन शाहसम्म यो नेतृत्व पुग्दै गर्दाखेरि अहिले पनि जनताप्रति आशा मात्रै छ, भरोसाको लागि चाहिँ नि बालेनप्रति ओत लागेका छन् जनता, तर पटक पटक जनताले धोका किन पाए र आज पुराना पार्टीहरूको यो अवस्था किन आयो तपाईँले बुझ्दाखेरि?
अब समग्रमा हेर्दाखेरि राणा शासनको अन्त्यपछि प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रले समग्र रूपमा मुलुक चलाउन सकेन। 15 सालको चुनावले अलिकति राहत दिएको थियो। 17 सालमा राजाले कु गरे, पञ्चहरूले शोषण गरे, अन्याय अत्याचार गरे, 30 वर्ष खाए। त्यसको विरोधमा प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीहरू सङ्घर्ष गरे। 46 सालमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आएपछि त्यो एउटा नियन्त्रण गर्ने एउटा आदर्श पुरुषको अभाव भयो। जस्तो भारतमा महात्मा गान्धी छन् नि, थिए नि, महात्मा गान्धीको एउटा आदर्शमा भारतीय जनताले धेरै प्रभाव पर्यो। हाम्रोमा त्यस्तो पुरुषको जन्म भएन।
त दाबी त यहाँ पनि गरियो नि, केपीलाई दाबी गरियो, केही समय प्रचण्डलाई दाबी गरियो, माधवलाई दाबी गरियो, अहिले बालेन आएका छन् त्यो दाबीमा।
दाबी त्यो त चाहिँ त्यो दाबी त के हो भने नि बचकानापन क्या नि, केटीकेटीपन हुन्छ नि। भने केपी त आदर्श पुरुष हुन सक्ने ल्यागतै छैनन्, बालन त ल्यागतका चाहिँ मान्छे छैनन्, कोही पनि छैन त्यस्तो कुरामा। त्यो दृश्य छैन, आदर्श पुरुष छैन नेपालमा, आदर्श पुरुष छैन।
आदर्श पुरुष छैन त्यसो नेता, तपाईँले जति देख्नुभयो
मेरो देखेको छ मैले देशमा आदर्श पुरुष छैनन्। बीपी कोइराला चाहिँ आदर्श पुरुष मानिन्थ्यो। 36 सालको जन्मसँग ताका उहाँले राजासँग गर्दन जोडिया भन्नुभयो, त्यसले मान्छे उहाँप्रति निराश भयो।
जनता।
राजाको विरुद्ध लड्ने, पञ्चायत ढाल्नुपर्छ भन्ने, अनि राजासँग गर्दन जोडिया भन्ने भनेपछि उहाँप्रति अलिकति नकारात्मक सोच बन्यो।
अब त्यसो भए दोषी को त? आज त 82मा आइपुग्दाखेरि भनौँ, अब 83मा आइपुग्दाखेरि त सारा नेताहरूप्रति दोषी चाहिँ निराश छन्।
दोषी साह्रो दोषी भए भने उनीहरूलाई चाहिँ अङ्कुश कोही भएन क्या, अराजक भए सबै। काङ्ग्रेसका मान्छेहरू भारत बस्दाखेरि स्टेसनमा सुतेका, प्रजातन्त्रलाई लडाइँ भनेका, कम्युनिस्टहरू यो खास गरेर एमाले माले पङ्क्तिका मुसर टोलमा सिराहा सप्तरीतिरका मुसर टोलमा बसेका, अब त सत्तामा पुगेपछि माथि हाले क्या।
माते क्या मै हुँ भने कि सबैले भुइँमा भाँडामा गए। अलिकति चाहिँ अलिक समय पाएको भए केही सुधार्ने काम चाहिँ त्यो 9 महिना कालमा मनमोहनले अलिकति गर्ने रहेछन्। त्यो रहेछ, त्यो तपाईँलाई भन्छ 900 ल्यायो नि अर्थमन्त्री त्यतिखेर, त्यसले पहाड बचाइदियो। अहिले यो पहाड सबै मरुभूमि हुने रहेछ, नदी बगिरहेको छ, जग्गा चाहिँ छन् साना गरा बाँधेछन्, बनमारा पलाएको छ अहिले पनि। त्यो सबै मान्छे बसाइन्थे, त्यो भौतिक संरचना पैसा गयो, पैसा गएर संरचना बनाएर मान्छे टिके, पहाडबाट बसे झरेन मान्छे, पहाडलाई मरुभूमि हुन बचायो त्यसले। त अरू नेताहरूमा चाहिँ मैमत्ता भयो, कुनै आदर्शै भएन।
तपाईँले हेर्दाखेरि कोही पनि आदर्श छैन त्यसो, प्रचण्ड पनि होइन, माधव पनि होइनन्, केपी पनि होइनन्, देउवा पनि होइनन्,
मलाई आज प्रचण्ड त अब सुन्न, होइन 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 होइन, देउवा आदर्श भएको 4 पल्ट प्रधानमन्त्री भएको मान्छे देश छोडेर भाग्छ? देश छोडेर भागेको नि नेपाली कङ्ग्रेसको कलङ्क हो देउवा त। अहिले 4 पल्ट प्रधानमन्त्री भएको मान्छे अस्तिको चुनावमा चाहिँ देउवाले काङ्ग्रेसलाई भोट नदेऊ भनिने
या राम्रै हुने यिनलाई हामीले कलङ्क बनायौँ, कलङ्कित बनायौँ
कलङ्कित बन्यो होइन। उनको मान्छेको चिन्तनै गलत थियो नि त, पहिले सुरुमै गलत थियो, सबैको गलत रहेछ उनीहरूको।
सबैको, या हामीले बनाइदिया उहाँलाई कलङ्कित? उहाँको कर्मले उहाँहरू कलङ्कित बन्नुभयो कि जनताले बनाइदिए?
अब सुन, सामूहिक रूपमा चाहिँ जनताले बढी विश्वास गरे, अर्को विकल्प कसलाई भोट दिने त? भोट दिने विकल्प थिएन, भोट दिए।
विकल्प थिएन, विकल्प आउने बित्तिकै विस्थापित गरे,
अब काङ्ग्रेसलाई नदिउँ, कम्युनिस्ट एमालेलाई दिउँ, एमालेलाई नदिउँ काङ्ग्रेसलाई दिउँ, दुइटै विकल्प थियो। त अर्को विकल्प आउने थियो, मान्छे सबै लाग्यो लाग्यो ला बढाएर दिए।
तिनटै पार्टीलाई बढारे।
त उनीहरूले एउटा आदर्श दिन सकेनन्। जस्तो कम्युनिस्टहरूमा के भयो भने मार्क्सवादी दर्शन पढे, कम्युनिस्टका दुईवटा बाटाहरू छ। एउटा मार्क्सवादी दर्शनमा टेकेर लेनिनले रसियामा क्रान्ति गरे, हतियार उठाए। त्यो हतियार उठाउने प्रक्रिया चाहिँ चिन आयो, अल्बानिया गयो, युगोस्लाभिया भयो, पूर्वी युरोपमा भयो। त्यसले एउटा आदर्श कायम गर्यो। दोस्रो विश्वयुद्धको हाराहारी, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बिचमा कम्युनिस्टहरूको लागि ऊर्जा भूमि बस्यो। दोस्रो विश्वयुद्धको हाराहारीमा उत्तर कोरिया र चिन मुक्त भए। त्यसपछि चाहिँ शीतयुद्ध सुरु भयो, कोही कम्युनिस्ट पार्टीको सरकार भएन, कहीँ आन्दोलन भएन। आन्दोलन भए गलत ठाउँमा गए, गलत मोडियो। भारतमा ठुल्ठुलो आन्दोलन भए, थाइल्यान्डमा भयो, फिलिपिन्स भयो, महिलाहरू भए, ती आन्दोलनले चाहिँ सकारात्मक रूप लिएर सत्ता कब्जा गर्न सकेनन्।
उहाँहरूको एकपटक मात्र हुन्छ, हाम्रो त 10-10 वर्षमा, प्रत्येक 10 वर्षमा भइरहेछ, आन्दोलन भइरहेछ।
हुन्छ हो, हाम्रो आन्दोलनले चाहिँ गति चाहिँ, हाम्रो आन्दोलन चाहिँ आवेगमा आउँछ, सानो मुलुक छ, चलखेल बेसी हुन्छ, बेसी चलखेल बेसी हुन्छ, त यसले चाहिँ साकार रूप लिन सक्दैन।
तपाईँको उमेरले मलाई त सम्भव लाग्छ 10 देखि 15 पटक तपाईँले त्यो परिवर्तन देख्नु भएको छ, आन्दोलन देख्नु भएको छ।
होइन, म त सुन न, मैले 2025 सालमा नेपाल कम्युनिस्ट पार्टीको पर्चा उदयपुर जिल्लामा छरेको।
तपाईँले काङ्ग्रेसी हुनुहुन्थ्यो सुरुमा,
मैले त्यतिखेरसम्म म प्राथमिक विद्यालय, म कुना बसेर दुना खाएको मान्छे, दुर्गम ठाउँको जन्म भएको, पढाइ पनि छैन, म पार्टीमा लाग्यो नि। मनमोहनलाई म आदर्श पुरुष मान्छु, मेरो व्यक्तिगत चाहिँ म गुरु मान्छु उसलाई।
मनमोहन
मनमोहनसँगको चेलो भएँ म चाहिँ, सुरुमा प्रभावित भएँ त्यहाँबाट।
आदर्श पुरुष तपाईँको लागि उहाँ हुनुहुन्थ्यो।
मेरो म चाहिँ गुरु, मेरो राष्ट्रको आदर्श पुरुष होइन, गुरु मेरो चाहिँ गुरु आदर्श गुरु सबै त्यस्तो त्यो ट्रेनमा गएन क्या मान्छेहरू।
ए उहाँलाई पनि तपाईँ आदर्श पुरुष त मान्नुहुन्न,
उहाँ 9 महिना कार्यकालमा प्रधानमन्त्री भन्नुभयो त संसद विघटन गर्नु हुँदैन थियो उहाँले, त्यो गल्ती गर्नु उहाँले, त्यो गल्ती गर्नु उहाँले।
उहाँ पनि जानु पाउनु भएन त्यसो भए। ए त्यहाँनिर गल्ती गरे उहाँले। त तपाईँ यो भन्दै हुनुहुन्छ।
म उहाँ गुरुलाई मान्छु उहाँलाई, तर त्यो चाहिँ गल्ती हो है। अल्पमतको सरकार, गिरिजा बहुमतको थिए गरे, अल्पमतको सरकारले कहाँको अर्को विकल्प हुँदा हुँदै संसद गर्नु हुँदैन थियो नि त। हामीले त्यतिखेर भनेको त हाम्रो कुरा सुनाइ भएन। म त्यतिखेर जिल्लाको सचिव थिएँ।
त्यसो सत्य बोल्दैन, तपाईँले देशको लागि बोलिदिनुपर्छ। तपाईँ जतिको उमेरका नेताहरू अहिले कम मात्रामै छन् भनौँ न, देउवा तपाईँभन्दा अलि जेठो होला सम्भवतः, मैले जति सुनेको छु होइन।
जेठो होला, मभन्दा जेठा हुन्।
तर तपाईँकै पार्टीका भित्रका दुईवटा नेताहरू चाहिँ तपाईँभन्दा कान्छै छन् हेर्दाखेरि, प्रचण्ड र माधवजी र यता केपीजी भनौँ।
कान्छै छन्।
कुनै समय त तपाईँकै आफ्नै एउटै पार्टी थियो, एउटै पार्टीका सबै नेता थिए, यी कान्छै हुन्छ सबै। तर केपीजीले त अहिले पनि भन्नुहुन्छ कहाँ मैले हारेको हो त, यो त सबै षड्यन्त्र थियो, पार्टी हराउने नियोजित थियो, सेनाभित्र चाहिँ चुनाव गराइयो भने चाहिँ अहिले पनि हुङ्कार गर्नुहुन्छ त उहाँले त।
त्यो एउटा यस्तो छ नि, त्यो मान्छेले आफ्नो गल्ती महसुस गर्दैन, दुस्साहस प्रकट गर्छ। केपी ओली दुस्साहसी मान्छे हुन्,
यो भन्नाले जनताले बुझ्नु पऱ्यो नि।
जनताले बुझ्नु पर्यो, दुस्साहसी मान्छे हुन्। दुस्साहसी के भने चाहिँ उनको पार्टीभित्र चाहिँ एमाले कालमा, म पनि त्यसरी सल्लाहकार सदस्य थिएँ, एमाले कालमा मनमोहन बाहेक उसले कसैलाई मान्छे गन्दैन थिए कि मदन भण्डारीलाई गन्थे, मदन भण्डारी दुर्गा नाम बिते, मदन भण्डारी बितेपछि उनको अलिकति डराउने मान्छे पार्टीभित्र डराउनु पर्ने मान्छे भएन मनमोहन,
ए उहाँसँग मात्र अलिक डर मान्नुहुन्थ्यो, कज मान्नुहुन्थ्यो,
डराउनु अरू कसैसँग केपी साँडा हुन्। हाम्रै पार्टीको अहिले पनि नेता भन्छन् यो मनमोहन अधिकारी बितेपछि त यो केपीलाई त साँडा भयो मान्छे चलाउन सकिँदैन भन्छन्, भन्थे, साँडे भयो साँडे गोरु भन्थे, अथवा षड्यन्त्र गर्ने ओरे कुरामा चाहिँ गर्ने गरे माइ टुक्का तुक्का भन्ने कार्यकर्ताहरू भनेका चाहिँ त्यो पार्टीमा कार्यकर्ता के छ भने लै लैमा लाग्यो क्या।
सानै जस्तै तपाईँले भने। ए सिद्धान्तमा लागेन।
लै लाग्यो। मदन भण्डारीले बौद्ध जनवाद कार्यक्रम ल्याए 49 सालमा पाँचौँ महाधिवेशनमा। त्यसले एउटा दृष्टिकोण चाहिँ दियो। कस्तो दृष्टिकोण दियो भने नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रियताको कुरा गऱ्यो भने राजा नजिक, प्रजातन्त्रको कुरा गऱ्यो भने काङ्ग्रेस नजिक हुन्छ भन्ने, बरालिन्छ भन्ने विश्लेषण थियो। दुइटैको फरकमा हामी छौँ है भनेर मदन भनेर एउटा सन्देश दिए। त्यो सन्देशलाई सैद्धान्तिकरण गर्न सकेनन्। 9 महिने सरकार भएपछि माते, अब चलिहाल्ने रहेछ, भइहाल्यो, पैसा बाँड्ने बुढाको पार्टी भनौँ, प्रचार गयो, त्यति मानौ, सूर्य छाप छाप ग्याप जाओ, त्यतिमा गयो। सैद्धान्तिकरण गर्न खोजेन, गर्न खोजेन।
अब के हुन्छ त त्यसो भए यिनीहरूको अब हालत
अब यो त कमिसनरले उठ्दैनन्,
सकियो यहाँबाट?
सकि त गएको छैनन्, अब सकिने तर्खरमा छन्। नयाँ पुस्ताले ती यो त्यो पुरानो आन्दोलनको प्रक्रिया पढ्दैन, नयाँ पुस्ताले पढ्दैन।
ल नयाँ पुरानो त बिग्रे बिग्रे, तपाईँका समकालीन त सबै बिग्रे बिग्रे मानौँ, नयाँलाई विश्वास गर्छन् त्यसो भए?
मेरा समकालीन नयाँले त चाहिँ आन्दोलनमै लाग्दैन, विकास निर्माणको कुरा गर्छ, नयाँ कुरै लाग्दैन।
त्यसो नयाँबाट पनि पार्टी चल्दैन तपाईँले भने,
पढ्न अहिले चाहिँ कम्युनिस्टहरू अगाडि बढ्न सक्दैनन्।
कारण के रहेछ तपाईँले बुझ्दाखेरि?
दुईवटा बाटा परे। हतियार उठाउने कुरामा माओवादी लाग्यो, हतियार उठाएर 15-16 हजार मारिए, सम्झौतामा टुङ्गियो। त हिजो आन्दोलनमा लाग्ने मान्छेहरूको बिजोग भयो, घाइते पनि बिजोग छन्। दलित र गैर दलित बिचको महिला पुरुष सम्बन्ध भयो, 60% खुला समाजवादी छोडपत्र भयो, समाजले पचाएन, त्यसलाई पार्टीले नियन्त्रण गर्न सकेन। प्रचण्ड चाहिँ मुड्डी छन्, बिहान एउटा कुरो भाषण गर्छन्, बेलुका अर्को भाषण गर्छन्। यो अब गठबन्धनको कुरा उठ्यो अस्ति, एकीकृत समाजवादी र माओवादी मात्रै मिलेको भए एउटा दृश्य जानेर छ। गठबन्धन कस्तो गठबन्धन, घटक कस्ता भने चाहिँ काठमाडौँमा बस्ने, तस्करी गर्ने, अनि 8-10 जनाको पार्टी कमिटी बनाउने, तपाईँहरू जस्तै मिडियाले छापिदिइहाल्छन् माओवादीमा विद्रोह, माओवादीमा यस्तो भन्दैछन्,
क्रान्तिकारी।
क्रान्तिकारी निकाल्छन्। अनि त्यो चाहिँ पुँजीवादी मुलुकमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्नु पऱ्यो, आफ्नो कार्यक्रम चाहिँ सार्वजनिक गर्नु पऱ्यो, जनता बिच लानु पऱ्यो, कमिटी निर्माण गर्नु पऱ्यो, एउटा पद्धति छ नि त। त्यो नगर्ने घटक भने त्यो घटकलाई मैले भन्यौँ
केन्द्रमा घटक बनाउने, जनतासँग नभिज्ने
केही जिल्लामा केही छैन, तातो भुतो केही पनि छैन, रामसाइला
भन्दाखेरि चाहिँ नि पछाडि परेको वर्गलाई काम गर्ने भन्ने, जनवर्गको लागि बाँड्ने, आफू काठमाडौँ बस्ने, त्यहाँ पनि बिचौले धन्दा तपाईँले भने जस्तै।
भन्ने, दस्तावेज पर्चा निकाल्ने, बाँड्ने, अब काठमाडौँ बस्ने, त्यो विचार गर्ने, त्यस्ता मान्छेलाई नगरौँ। हामीले तर्क ल्याएका थियौँ। अब हामीले प्रचण्डसँगै त हाम्रो संवाद भएको होइन। म चाहिँ एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य नै हुँ। म
माधवजी त्यहाँ जाने, तपाईँ त्यहाँ जानुभयो अहिले।
त माधव सेवालीसँग गएँ, मैले छोडिनँ।
माधवजीलाई छोड्नु भयो नि तपाईँले किन छोड्नु सक्नु भएन माधवजीलाई? के छ उहाँसँग त्यस्तो?
सुन, म चाहिँ अब सङ्गत पनि त्यस्तै भयो, पहिलेदेखि माधव नेपालसँग निकट भएको, माधव शर्मा आउँदा ओर्दा चाहिँ ऊ कटेश्वरमा बस्न ओर्न भेट गर्न जान पाइने, झलनाथ खनाल पनि भेट गर्न सहिलो। अब के विषयमा भेट गर्न धाउनु पर्ने, सिफारिस गर्नुपर्ने, साथी साथी गयो।
त्यसपछि साथी भएर मात्र तपाईँ जानुभयो भनौँ न, यसरी आदर्श त होइन नि उहाँ पनि, त्यसो साथी हुन् तपाईँका, मिल्ने साथी, कुरा सुरा मिल्ने।
आज जस्तो होइन, म माधव साथीबाट गयो, मिल्ने कुरा मिल्ने, यसो गर्ने, आफ्नो दुःख कुरा व्यक्त गर्ने भनेर गइयो झलनाथलाई, माधव नेपाललाई, त्यही भएर त्यसै गइयो। त्यो अब पछिल्लो चरणमा उहाँले चाहिँ त्यो प्रचण्डलाई जीवन हुँदैन थियो, आफ्नै आदर्शमा बस्नु पर्थ्यो।
प्रचण्डलाई बोक्नु थिएन भन्नु खोजेँ तपाईँले।
प्रचण्डलाई चाहिँ त्यो माओवाद लेख्ने, हँसिया गर्ने, चिनियाहरूले गाली गरिदिए, यो माओवाद हामीले छोडिसक्यौँ, तिमी नगाला भनिदिएछन्।
ए चिनले पनि छोडेको त्यसो भए अब तिमी पनि छोड भन्यो उहाँलाई।
अनि माओवादी भन्यो, केही केही चिनको सल्लाह नभए त माओवाद छोडेको यो माओवाद प्रचण्डले, किनभनेदेखि चाहिँ त्यही हतियार उठाएर त मान्छे 1700 मारिए नि त।
जे पनि अहिले त तपाईँको अध्यक्ष हुनु, उहाँले कहिलेकाहीँ अहिले उहाँलाई स्वास्थ्यलाई पनि काम, उहाँ चाहिँ अलि अस्पताल जानुभएको छ, उहाँलाई स्वास्थ्य, उहाँले अहिले पनि के भन्नुहुन्छ भने थोरै म जोडिहाल्छु, अहिले पनि उहाँले के भन्नुहुन्छ, अझै मसँग जादु छ है बाँकी छ भन्नुहुन्छ त फेरि अहिले पनि।
त्यो ठिक छ कि अस्पतालमा हुनुहुन्छ कि भन्नु त्यो उटपट्याङ बोलेको मात्रै हो, केही हुने जादु छैन। अब उटपट्याङ जादु किन छैन भने सुन्न, कम्युनिस्ट पार्टी बिगार्नुपर्छ भने ठुलो सङ्ख्यामा सदस्य बनाउनुपर्छ, पार्टीको कमिटी बनाउनुपर्छ।
ए उहाँ चाहिँ उटपुट्याङ।
2400 2500 पार्टी सदस्य बनाएर पार्टी कमिटी बनाएर पार्टी चल्छ। त्यो अध्यक्षले जे भन्यो त्यही हुन्छ, मासुले जे भन्यो त्यही हुन्छ। त्यो 601 जनाको बैठक बोलाएको छैन, 2500को केन्द्रीय कमिटी भनिदिएपछि के हुन्छ मान्छे, कहाँ बस्छ मान्छे? नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको ठाउँमा 100 जना 101 जनाभन्दा बढ्ता केन्द्रीय कमिटी बन्दैन। केन्द्रीय कमिटी पार्टीको नेता हो, केन्द्रीय कमिटी सदस्य भएपछि त्यो पार्टीको नेता हुन्छ। त्यसले नीति निर्माण गर्न सक्नुपर्छ, सैद्धान्तिक व्याख्या गर्न सक्नुपर्छ। राष्ट्रको वर्णशङ्कर संस्कृति छ कि मिलेको संस्कृति छ कि राष्ट्रको अवस्था के छ, अर्थतन्त्रमा के छ, सामाजिकतामा के छ, ज्ञानका आधार भनेका चाहिँ इतिहास, समाजशास्त्र, साहित्य, राष्ट्रको संस्कृति, राष्ट्रको अर्थतन्त्र हो नि त। त्यसमा कसरी बहस गर्न सक्छ त्यो कुरो जान्नु पर्यो।
यो त काहीँ जोडिएन नि त,
नाउँमा लेख्न जाने छैन, केन्द्रीय सचिव हुन्छ मान्छे, त्यसलाई राखिदियो भने पार्टी चल्छ? चल्दैन, यसरी पार्टी चल्दैन।
चलिरहेछ त।
यो चलेको होइन नि, यो त कहाँ चल्यो?
के भइरहेको त नि यो?
यो चलेको होइन नि, यो त पत्ता तल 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 गिरेको, यो
प्रचण्डले भन्नुभएको छ अब फेरि यो पार्टी उठ्छ, जुट्छ, हामीसँग अझै पनि जादु छ, जादु प्रयोग गर्छौँ, नसम्झिनुहोस् है कमजोर हामीलाई सङ्ख्यको हिसाबले।
उठ्दैन पार्टी उठ्दैन। एउटा कुरो चाहिँ के छ भने कम्युनिस्टहरू चाहिँ नि ठुलो कुरा गरेर बाँचेका, बाँचेका।
ए ठुलो कुरा गरेर
अब ठुलो कुरो गरेर त उदाहरण न, 50,000 मान्छे मतले हारेको केपी ओली, विद्यार्थीको आन्दोलन, जनआन्दोलन, जेनजी आन्दोलनमा चाहिँ सेनाको भरमा बाँचेको केपी ओली अहिले पनि चाहिँ म शक्तिशाली छु भनेर चाहिँ फुलिएछन्, भ्याउदो फुलिएका छन्, केपी ओली फुलिएका छन्।
केपी ओली
राजीनामा गर्नु भएन अध्यक्षबाट,
प्रचण्डले पनि त मानेको छैन नि भनौँ।
पार्टी प्रचलन गर्नुपर्छ, प्रचलन हुन्छ पार्टी बन्दै भन्दैन त के भन्छ,
सबै अहिले सदनभित्र युवाहरू छन् नि त, सबै भर्खर भर्खर छन्, त्यो बिचमा उहाँ चाहिँ कस्तो नसुहाएको जस्तो पनि देखिन्छ नि हेर्दाखेरि। न उहाँलाई बोल्नु भइरहेछ अहिले, उहाँ गएर एउटा ठाउँमा बस्नुहुन्छ होइन, न कोही समकालीन छन् त्यहाँ, न केही जवाब दिउँ भन्नु पनि छैन।
छैनन्। उसलाई सोध्दै सोध्दै के भन्छ। अब पहिले सुरुमै म अभिभावक हुन्छु भनिहालेँ, उद्दण्ड भएर एउटा पार्टीले जादु, त्यो जादु कहाँ काम लाग्छ?
कहिले जादु छ पनि भन्नुभयो त्यहाँ, कहाँ छ त त्यो जादु?
जादु चाहिँ सन्धिखर्क हमला बेलामा लाग्यो, बान्द्रीमुढमा मान्छे मार्ने बेला लाग्यो, सिरा सब तरिका चाहिँ बैङ्क लुट्ने बेला लाग्यो, त्यो जादु त्यति हो। जादु
अनि पछिल्लो समय पनि चलाइराख्नु भएको थियो त, सारा समयमित्र देशको हल्लाइराख्नु भएको थियो उहाँले एक्लैले।
चल्नु त
अब सकिन्छ नि जादु कि समाप्त भइसक्यो?
अब त्यो गठबन्धन गरे, पार्टी एमाले फुट्यो, माधवले फुटाउनु भयो, हामीले फुट्यौँ। अब म चाहिँ एमालेको पहिलो सचिव उदयपुर जिल्लाको, म अञ्चल सचिव, अञ्चल सदस्य हुँदै केन्द्रीय सदस्य, केन्द्रीय सरकार सदस्य भएको। अनि यता निर्वाचनतिर चाहिँ मलाई पैसा नभए भनेर दिएन चुनाव लड्न, चुनाव दिए पनि म लड्न सक्ने थिइनँ, मानव पनि गरेनन्। अब त्यो एउटा चाहिँ संस्थागत रूपमा गइरहेको पार्टीमा संस्थागत रूपले चाहिँ केपी ओली अध्यक्ष भए 9 मार्चले। 9 मार्चमा पनि अब माधव नेपाल धेरै पुरानो भएकोले अलि चाहिँ मान्छेलाई चाहिँ धेरैपल्ट भयो भन्ने पनि भयो उसलाई भयो। त्यसपछि उनी भुइँमा भाँडा भए, केपी ओली भुइँमा भाँडा भए। अब केपी ओली यो नेपालीको के छ भने चाकरी गर्ने प्रवृत्ति छ, यथार्थ कुरा के हो बुझ्दैन, चाकरी पद पाइन्छ पाइँदैन, पार्टीमा षड्यन्त्र हुन्छ।
हो हो,
महाधिवेशन दुईवटा कुरा छ, चुनावमा जस्तो मान्छेलाई उम्मेदवार पार्टीले दिए पनि त्यसको पक्ष लाग्नु पर्यो, अनि महाधिवेशनमा संस्थापन पक्षको लाइन जे छ
त्यो लाग्नै पर्यो।
त्यो लाग्नु पर्यो, त्यो भएन भने गयो गेल भएस पानीमा।
सिद्धान्त त पछिको विषय हुन्।
पछि विषय त्याग सिद्धान्त कुरै हुँदैन। फलानुले चाहिँ महाधिवेशनमा फरक मात्र राखो भनेपछि विरोध सिद्धियो।
जित्नु सिद्धियो त्यो,
त्यसपछि चाहिँ उसलाई चाहिँ अन्याय भयो। हामी त्यही हौँ, म पाँचौँ मासमादेखि चाहिँ फरक मात्र राख्ने मान्छे यो हुँदैन भन्ने एक्लियो एक्लियो हामी एक्लियो।
एक्लियो भनौँ न।
त्यसले गर्दाखेरि कम्युनिस्टहरू चाहिँ व्यक्तिगत निर्णयमा केन्द्रमुखी व्यक्तिमुखी भएको कारणले पनि कमजोर भए। काङ्ग्रेस र कम्युनिस्टको सङ्गठनमा के छ भने काङ्ग्रेसको 3 वर्षमा अधिवेशन हुन्छ, त्यो अध्यक्ष भएको मान्छे हारेपछि त्यसलाई उपाध्यक्ष राख्छन्, अर्को मान्छेलाई त्यसलाई दोस्रो पदमा राख्छन्।
हो,
त्यसले के गर्छ भने त्यो 3 वर्षको अनुभव पार्टीमा सेयर गर्छ। अनि महाधिवेशन काङ्ग्रेसको महाधिवेशनप्रति चाहिँ थाहै रहन्छ, काङ्ग्रेसको कुरा हो।
यो काङ्ग्रेसको कुरा हो।
कम्युनिस्टहरू के छ भने अधिवेशन हुन्छ, एउटा सचिव फ्याँकिन्छ, त्यो सचिव लास्ट बेन्चर पर्छ,
त्यसको त मुख पनि हेर्दैन भनौँ न।
लास्ट बेन्चर काम गर्नुहोस् तैँले, टिकट मलाई दिनुहोस्, फलाना this ticket, गाडी छोड्नु पर्छ भन्छ।
कयौँ त पार्टीबाटै बहिष्कृत भएर पार्टी छोड्नु पनि बाध्यता भयो नि त। भीमराव लगायत त फेरि तपाईँसँग आएर जोडिनु भयो एमालेबाट, तपाईँहरू त्यसरी आउनुभयो।
भन्दाखेरि अब हाम्रो महाधिवेशनमा भएपछि महाधिवेशनमा भोट हालेपछि त्यसको काम सकियो, त्यो अझै त्यही भयो। अनि त्यो कम्युनिस्टहरूको सङ्गठन गर्ने ढाँचा पनि फरक छ, जनतासँग जोडिया छैन, कार्यकर्तासँग जोडिया छैन, कम्युनिस्टहरूको छ
ए कम्युनिस्टहरूको, त्यही भएर कम्युनिस्ट फेरि माथि उठ्दैनन्, सङ्गठन राम्रो भने उठ्दैन।
गाह्रो छ। अब सङ्गठनै बन्दैन।
सङ्गठन त सधैँ एमालेको छ।
अब सङ्गठन चाहिँमा सुन्नुहोस्, 50 जनाभन्दा बढ्ता माथिको सङ्गठन भएपछि सचिव र अध्यक्षले जे गर्यो त्यही हुन्छ, मान्छे आउँछन्, हाजिर गर्छन्, हिँड्छन्, बहस छलफल हुँदैन। कसरी काममा जाने, सङ्गठन निर्माण गर्ने, मार्क्सवादी दर्शनले एउटा सङ्गठनको ढाँचा तयार गरेको छ, आन्दोलनको प्रक्रिया तयार गरेको छ, जनता जोड्नुपर्छ भनेको छ, द्वन्द्वात्मक भौतिकवाद भनेको छ, ऐतिहासिक भौतिकवाद भनेको छ, त्यसलाई त जानु पऱ्यो नि त।
त्यो सङ्गठन जनतासँग जोडिनु पर्यो। जोडिया छ त्यहाँ, लुटतन्त्रमा जोडिया छ भन्छन्।
लोक त
कहाँ कहाँ चाहिँ घोटला गर्नुपर्छ, कहाँ चाहिँ नि भर्ना गर्नुपर्छ, जोडिया छ त त्यो।
हो जो त्यो त खानेमा नै जोडियो नि, पानी छाउन जोडियो नि त।
ए
अब यसपल्ट चाहिँ रासोपाले भोट दिए, तिनी काङ्ग्रेसले चाहिँ काङ्ग्रेस र एमालेका मान्छेले भोट दिए, के गर्नु छ अब?
कहाँ परेलीलाई कुट्ने राष्ट्रपालाई।
ल दिए त, दिए त, अब कहाँ आउँछ भोट? तिनै मान्छे हुन् नि त। हामी गयौँ, कुराकानी घरदैलो गरेर गयौँ, हो तपाईँहरू आउनु भएको छ, ठिकै छ, हामी पहिलेदेखि तपाईँहरूलाई दिएको भने पछि भोट हाले
एउटा अर्को कुरा अहिले पनि कता कता गाई गाई सुनिन्छ, यो कतिको चाहिँ नि आवश्यक हो, यो खालि नाटक मात्रै हो कि यो के हुन्छ कि?
हाले।
अहिले पनि फेरि चाहिँ नि एमाले पनि जुट्नुपर्छ, यो कम्युनिस्ट पार्टी एक ठाउँमा आएर मिल्नुपर्छ। अब मिलेर के हुन्छ?
यो सपना हो, यो भ्रम हो।
सिद्धियो, यसको अध्याय सिद्धियो।
सुन्नु, कम्युनिस्टहरू कार्यकर्ता एकता गरेर चुनाव गयो भने एउटा तर्क हुन्छ, एउटै पार्टी भयो भने झन् झन् तल झर्छन्, उसले उसो खुट्टा तान्छ, उसले उसो खुट्टा तान्छ, गुरु गुरुको कुरा हुन्छ, एमाले र माओवादी मिल्दै मिल्दैन, मिल्दैन मिल्दैन।
अब मिलेर पनि के छ फाइदा छ?
कम्युनिस्ट एकता भएर कार्यकर्ता एकता गरेर गयो भने स्थानीय तहमा केही सिट जित्छन्, केही पालिका जित्छन्, विकास निर्माणको कुरामा केही पालिका जितेर एउटा चाहिँ अस्तित्व राख्छन्।
सिट जित्छन्,
अब अलग अलग लड्दा पनि कमजोरी छन्, मान्छेले पत्याउँदैनन्, पत्याउने आधार पनि उनीहरूले कायम गर्न
त्यो बेर पनि त लाउँदैन।
सकेनन् क्या।
कम्युनिस्ट मात्रै होइन, पऱ्यो भने त काङ्ग्रेस पनि आइहाल्छ नि जोडिन।
काङ्ग्रेस चाहिँ के छ भने त्यो गहतलाई चाहिँ त्यो मल हाल्नु पर्दैन क्या।
ए जहाँ पनि उम्रिन्छ,
जहाँलाई चिसो ठाउँमा जोतेर छरिदिएपछि गहत फलिहाल्छ, चारेको छ भने लाग्छ क्या।
तपाईँले काङ्ग्रेस चाहिने त्यति धर्म नराम्रो भन्नु खोज्छ तपाईँले?
अब अहिले चाहिँ छन् न, अब अहिले सबै मान्छे धेरै जिल्ला जिल्लामा रासोपामा मान्छे गएका छन्, हाम्रा मान्छे गएका छन्, एमाले गएका छन्, काङ्ग्रेसका थोरै गएका छन्।
काङ्ग्रेसका पनि छन् त्यसमा त,
काङ्ग्रेसका पाल लडिरहने क्या, बसिरहने, आएपछि भोट हाल्ने,
काङ्ग्रेसले नै हाल्ने,
काङ्ग्रेसलाई नहाल्ने, हारे आओस् त काङ्ग्रेस के अन्त दिने त्यही काङ्ग्रेसलाई भन्छ। हाम्रा चाहिँ तछर मुछर बुझिस् देखाइदिउँ भनिहाल्छ, हाम्रा भनिहाल्छन्।
देखाइदिउँ, राष्ट्रमा पुगेपछि मात्र थाहा हुन्छ।
हाम्रो शिक्षा नै चाहिँ त्यस्तो उग्र छ क्या, कम्युनिस्टहरूको शिक्षा नै उग्र छ, हस्तक्षेपकारी भूमिका खेल्नु पऱ्यो नि त, त्यो खेल्नै सक्दैन।
त्यसमा यो नेताहरूले गरे के त देशमा खास मलाई ठ्याक्कै बताइदिनु। तपाईँले हेर्दाखेरि के के पायो त जनताले, देशले के पायो, जनताले के पायो, खास के गुणगान त थोरै गर्छन्।
अब सामान्य प्रजातन्त्र आएपछि बाटाघाटा बने, केही केही बजेट विनियोजित भयो, पञ्चायतभन्दा खुकुलो वातावरण बन्यो, केही पूर्वाधारहरू विकासका पूर्वाधार भए, त्यति हो।
त्यसले फाइदा भयो कि बेफाइदा?
जनतालाई त फाइदै भयो, धेरै कुरा भयो।
थोरै मैले पढेको कुरा यो
हजुर, अब सुन्नुहोस्, देशको सिमानाको कुरा आयो, हामी जलप्रिय छौँ, बुझ्नुहुन्छ, नदीले नोक्सान गर्छ नेपालको, नदीको फाइदा पाउँछ कसले? भारतले,
भारतले हाम्रै खेतबाट चाहिँ बाटो हुन्छ पानी लाने, हामीले एक थोपा पाउँदैन, उसले चाहिँ सिँचाइ गर्छ।
उसले नोक्सान गर्छ।
यो त सम्झौता नेताहरूले गरे अन्त फेरि
भारत सुन, भारत र नेपालका 27 जिल्लाले भारत छोएको छ, 27 जिल्लाले छोएको छ। त्यो महोत्तरी जिल्ला बाहेक सबै जिल्लामा सीमा मेचिया छ।
यसमा आउनुपर्छ अहिले। अब त हुँदा हुँदै नेपालले मिच्यो भने संवादसम्म आइपुग्यो नि हामी त।
त्यो मेचिया भन्छ। अब नेपाल बिच हो भने चाहिँ
बाँकी त्यही थियो होला नि त। हिजो नेताहरूले भए जतिका खोला बेचिदिए, अब बाँकी त जमिन त हो नि बेच्नलाई नेताहरूलाई, ए होइन, अब लाइन त त्यहीँ पुग्यो होला नि त।
बेचिदिए, अब नदी त अब तलतिर बग्यो नि, पानी बग्यो बेचिहाल्यो।
11 सालदेखि सुरुवात भएको होइन, पहिला कोशी बेचियो, गण्डक बेचियो, महाकाली बेचियो, अब बेच्नु के बाँकी त? त्यही खोला त होला नि, अब के जमिन त होला नि।
अब नदीहरू चाहिँ अब उत्तरबाट दक्षिणी बग्दा छन्, त्यसलाई जति नेपालीलाई नोक्सान गरेको छ, नेपालले जति फाइदा पाउनु पर्थ्यो त्यति फाइदा लिन सक्ने आँट भएन हाम्रा नेताहरूको। भारतीयसँग झुके पानी बेचे हुन्थ्यो, नदी
होइन, पानी बेचा भए हुन्थ्यो नि त भन्नु, नदी बेचिदियौँ नि त हामीले त, अब बाँकी के रह्यो त हामीसँग? 200 वर्षलाई नदी बेचिदिएपछि हामीले के गर्ने त अब?
अब अस्ति एउटा लेखकहरूको कार्यक्रम थियो महाकालीमा गएको, हाम्रातिर चाहिँ पानी चाहिँ कमिला हिँडेका छन्, उतातिर पानी बगिरहेछ।
अनि
अनि 7 खरब भनेर भने केपी ओलीले ऊ 3 वर्ष 7 वर्षपछि चाहिँ त्यो डिजिटल सर्वे भयो, राष्ट्र सर्वे भयो।
के को 7 रुपियाँ पनि पाएन देशले।
अब त्यो भाइ पाएको छैन अहिले, कति वर्ष पाएको छैन, 20 वर्ष 25 वर्ष
कति खोला बगिसक्यो, कति पानी गइसक्यो, सारा इन्डिया चाहिँ अहिले चौथो नम्बरमा आइसक्यो, विश्वको चौथो नम्बरमा आउँदै आइसक्यो, हामीले केही पनि पाएको छैन।
कति आइसक्यो, हाम्रो केही भएको छैन,
खालि कहिले काहीँ चाहिँ लड्छन्, भिड्छन्।
अब सुन्न, प्याजको सङ्कट आयो नि मुलुकमा, प्याजको सङ्कट आयो। भारतीय प्याज बिक्छ, नेपाली प्याज पहिले बिक्छ, अनि त्यो हाम्रो ब्लक गरेर भारतीय प्याज महँगो बेच्छन्। त सप्तरी, सिराहा, धनुषा, मौतरीमा प्याज खेती हुन्छ। 10 जना विज्ञहरूलाई ल्याएर किसानलाई तालिम दिएर चाहिँ 400 बिघा जमिन उब्लाएर प्याजमा कति खपत हुन्छ नेपालमा, त्यो गर्न सक्दैन?
सक्छ, सकेन नि त भन्नु तपाईँले गर्नु भएन।
सक्दैन। अब हामी चाहिँ किसान हौँ, 10 किलो चाहिँ युरियाको लागि हामी लाइन लाग्छौँ, म पनि लाइन लाग्छु।
देश त्यस्तै बनाइदियो नि त।
अनि नेताहरू सुनको खेती गर्छन्, सुनको खेती गर्छन्, हो कि सुन खेती गर्छन्।
ए हो, सुन्नु खेती।
एउटा युरिया फ्याक्ट्री गर्न खोल्न चाहँदैनन्, अनि भैँसेपाटीमा 90 करोड खर्च गरेर हो त्यो चियान बनाउँछन्,
अब त जनतालाई पनि त्यस्तै। अघि तपाईँले भन्नुभयो नि, एउटा कुरा थोरै म जोडिहाल्छु, तपाईँ त लेखक पनि हो।
गर्छ।
हामीले पढ्दाखेरि त्यो कलिला उमेर हुँदाखेरि हामीले पढ्दाखेरि गाउँको मान्छे किन बसाइ सर्छ भनेर पढ्दाखेरि हामीले भन्थे गाउँमा चाहिँ सुविधा छैन, धारो छैन, बाटो छैन भन्थे। त्यसपछि बाटो त बन्यो, अहिले फेरि आएर पढ्नु परिरहेछ गाउँमा बाँझो भयो, मान्छे छैन, अनि उत्पादन पनि छैन, भएका मान्छेले पनि चाहिँ इन्डियाबाट आएको चाहिँ टमाटर खान्छन्, अनि चिनबाट आएको टमाटर खान्छन्, त्यहाँ भएका मान्छे जति सबै विदेश गए, बाटो बनाएर त सबै घाटै घाटो भएको छ त भने भयो के त फाइदा भन्नु खोजे?
बाटोले चाहिँ घाटा त होइन, नाफै भएको छ जनतामा, त्यो फाइदा खर्च।
खै त गाउँ त हराभरा भएन, उत्पादन भएन, गाउँ बस्ती त्यहाँ बसेन,
गाउँमा हराभरा यसो नि, हराभरा बनाउन निम्ति कमसेकम बाटोको साथै कृषिमा लगानी पनि हुनु पर्यो, जनतालाई कन्भिन्स गर्नु पर्यो।
तब पो फाइदा हुन्थ्यो नि त भन्नु खोजे। फाइदा त तब हुने हो नि त।
अब मान्छेहरू युवाहरू के भयो भने नेपालमा आफ्नो भविष्य छैन, अब विदेशै जानुपर्छ भनेर 8 क्लासमा पढ्ने मान्छेदेखि लिएर त्यो 12 क्लास पढ्नेसम्म चाहिँ विदेशको लागि तयारी हुन्छ। त्यो मनोविज्ञान भयो। त्यो मनोविज्ञानलाई रोक्नको निम्ति पार्टीहरू दत्तचित्त भएर लागेनन्।
त्यो पनि त एमाले काङ्ग्रेस सिकाइदियो नि, ठुल्ठुला कलेज खोल्ने, ठुल्ठुला कलेजमा लगानी गर्यो, तपाईँहरू यहाँ पढ्नुहोस्, यहाँ पढ्यो भने अस्ट्रेलिया जानु पाइन्छ, लन्डन पाइन्छ, नेताहरू होइनन्, नेताहरूले भने नि त।
एमाले कहाँ सिकाइदियो भन, उनीहरूले पठाए। अमेरिकाको विरोध गर्छ, अमेरिका मान्छे पठाउँछ, छोरा पठाउँछन्।
अनि मेन पावर पनि त नेताहरूकै हुन् नि, कसरी
मेन पावर ल्याउँदा भने हो,
अनि गरे नेताहरूले।
मेन पावर त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो अन्तरिम कालको। अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदाखेरि तिमीहरूको मान्छे चाहिएको छ, जनशक्ति चाहिएको छ, म जनशक्ति दिन्छु, मेरो देशमा बेरोजगार छन्, ल मलाई कहाँ सही गर्नुपर्छ गराउ भनेर भने सही गरिदिएँ। यहाँ आएपछि मेन पावर खोल्नु 6 लाख रुपियाँ तिर्सी मेन पावर खोल्यो, तिमी गए पठाइदियो।
उहाँले नै खोल्नु भयो, उहाँ काङ्ग्रेसका नेताहरूले खोले होला त्यस्तो।
उहाँले भने, उहाँको निर्देशन त भयो नि त, कहाँ सही गर्ने त भट्टराई नै हो नि, प्रधानमन्त्री अन्तरिम सरकार पाला उहाँले सही गरे हो नि त। मेन पावर पहिले चोरी चारी जान्थे पञ्चायत कालमा, उहाँले सम्झे वैधानिक तरिकाले कानुन गरेर रूपमा गए, मेन पावर खोले, गएछ, त्यसै गइरहेछ। अब मान्छेले युवकहरूले चाहिँ 22-25 वर्षको मान्छेले नेपालमा आफ्नो भविष्य नदेखेपछि ऊ अस्ट्रेलिया जान्छ, खाडी मुलुक जान्छ, जहाँ पनि जान तयार छ। यहाँ काम गर्दैन, यहाँ काम
होइन, यो कस्तो खालको विकास अझै प्रश्न पारिदिनु होला। दुईवटा एयरपोर्ट त बनाएको छ, ऋण गाडी गाडी बनायौँ, हामीले ब्याज तिरिराख्नु परेको छ, कतै बाँझो जमिन बनाएको छ। अहिले हिजो रोपाइँ त कमसेकम गर्थ्यो नि नेपाली जनताले, धान त अलिअलि दुई मुरी भए पनि फलाउँथे, अहिले त्यो पनि एयरपोर्टमा पर्ने गर्न नचाहिने, त्यहाँ गाईबस्तु चराउन पाइन्छ, न धान उत्पादन गर्न पाइन्छ।
घेरालाई आशा चाहिँ हल्ट गर्छ उसले कहाँ
वर्षौँदेखि हामीले ब्याज तिर्नु परिरहेछ। यो विकासले विकास भनेको यो त विनाश हो।
होइन, समग्र सबै ठाउँ त्यस्तो होइन। अब एयरपोर्ट बनाउने कुरा लहर चलो, मान्छे आउँछन् आउँदैनन्, कति चाहिँ त्यो फेरि अब अहिले चाहिँ यो बाटाघाटाले चाहिँ सिधै चाहिँ 5 घन्टा 6 घन्टामा काठमाडौँ आइन्छ। अब प्लेनको बढ्ता खर्च छ, त्यसमा चढ्छन् चढ्दैन भन्ने मूल्याङ्कन मापन भएन क्या, मापन भएन,
मैले यही सोध्नु खोजेँ, हुनु नराम्रो होइन। जसरी एउटा गरिबले, गरिब परिवारले बैङ्कबाट ऋण गाडेर चाहिने 10 मनातला घर लाएर बस्नु एउटै कोठामा छ भने त्यसको कुनै योजना छैन, प्लानिङ छैन भने त्यसले त थिचिन बाहेक चाहिने फाइदा त गर्दैन होला नि त। मेरो भविष्य आएर गर्ला, भोलि भविष्यमा झन् त्यो मान्छे नै पुग्दैन होला, भएको त्यही नि त भन्नु खोजे, घाटा होइन भन्नु खोजेँ मैले।
पुग्दैन, त्यो पुग्दैन लागेको त्यो पनि छ।
तर त्यसको योजना खै त, त्यहाँबाट निर्यात गर्ने के हो, आयात हुने के हो, त्यसको बाटो के हो,
योजना भने अब अहिले भवन अभियान चलो, सबैमा भवन अभियान, त्यो भवनले अनुत्पादक छ कि उत्पादक छ भन्ने बुझ्दैन, भवन अभियान चलिरहेको छ, विकास बन्दैन पऱ्यो।
विकास मानिदिनु पऱ्यो।
सबै मान्छे काठमाडौँमा आउँछन् बसाइ, आउने कुरोमा हेर्नुहोस् त काठमाडौँमा तराईतिर शून्यता छ। जस्तो अब तराईमा हाम्रो चाहिँ सिराहा जिल्लातिर चाहिँ भान्टा उत्पादन हुन्छ बढी, त्यो भान्टा बिक्दैन
किन बिक्दैन भने त्यो सम्बन्धी पढाइ पनि भएन, अध्ययन भएन, त्यहाँबाट
भने त्यो चाहिँ इन्डियनहरूको सस्तो तरकारी आउँछ, त्यो लिन्छन् यहाँका
होइन भन्टाबाट अरू प्रकार पनि त बन्थ्यो होला नि त। शिक्षा त त्यहाँ पढाउनु पर्थ्यो नि त, शिक्षा अङ्ग्रेजी भाषामा केन्द्रित किन हुनु पर्थ्यो, विदेशको भाषामा किन केन्द्रित भयो, भान्टाको भाषा बारेमा हुनु पर्थ्यो नि त।
बन्ने पर्थ्यो छैन। शिक्षा त कृषि सम्बन्धी शिक्षै छैन, सामान्य पनि छैन। 8-9 क्लाससम्म अलिअलि पढाइ हुन्छ, त्यति हो।
त्यसो भए यी सबै मान्छेले देशद्रोही काम गरेको हुन् कि होइनन्? यो देशलाई के चाहिने हो, के खालको शिक्षा चाहिन्छ भने पढाउनु पर्ने त त्यो थियो होला नि त।
अब त्यो बारेमा अध्ययनै भएन।
यो विश्वविद्यालयमा के गर्दैछन्, अर्को विश्वविद्यालयमा के गर्दैछन्,
त्यो बारेमा कृषिसँग सम्बन्धित जो जोडिएको छ नि, विकास र कृषिको बारेमा अध्ययनै भएन,
यो त देशको नीति हुनु पर्ला नि त भन्नु खोज्या।
देशको नीति हुन सकेन।
एउटै पिठो हो नि, पिठोबाट बिस्कुट पनि बन्छ, चाउचाउ पनि बन्छ, चाउमिन पनि बन्छ, अझ योभन्दा धेरै कुरा बन्छन्।
बन्छ, बन्छ, रोटी पनि हाल्नु पऱ्यो त।
त्यसमा त अध्ययन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो।
त्यसबारेमा ध्यानै गएन। सत्ता कसरी पुग्ने, काङ्ग्रेसको सरकार भयो भने कसरी ढाल्ने, एमाले यही भयो, यही हो।
अनुसन्धान यही भयो, कसलाई सत्तामा पुर्याउने
हजुर, जस्तो अब दलितहरू छन्, दलित अब चाहिँ छुवाछुत प्रथा अन्त्य भएन, 35 वर्ष प्रजातन्त्र आएको, अहिले पनि भएको छैन।
बोलेर हुन्छ त दलित प्रथा, संविधान लेखेर हुन्छ,
अभियानै भएन, अभियानै भएन, अभियानै भएन। अच्छा,
अभियानले हुने होइन। मलाई लाग्छ के लाग्छ, दुईवटा कुराले मात्र त्यो तपाईँहरूले भने उठा मुद्दा समाधान हुनसक्छ। एउटा शिक्षा हो, एउटा आर्थिक पाटो। जब मान्छेमा आर्थिक पाटो र शिक्षा राम्रोसँग हुन्छ तब मात्रै विभेदहरू हट्छ। विभेद त संसारमै विभेद छ नि,
सुन्न, आर्थिक पाटोमा जो नेपालमा जो उद्योगहरू छन् थिए राजा महेन्द्रका पालामा बनेका, ती उद्योग चाहिँ दिवालिया भए, निजीकरण भए।
कसले गरे?
नेपाली कङ्ग्रेस सरकारले गर्यो, त्यसमा एमाले सहयोग भयो।
त्यही भएर तपाईँलाई म सोध्दैछु, पार्टीहरूले चाहिँ देश बर्बाद पारे कि बनाए कि? हुन त जङ्गबहादुरलाई गाली गर भन्छन्, हिजो सिकाउनु भयो नि त यो राजनीतिले, जङ्गबहादुरलाई गाली गर, पृथ्वीनारायण शाहलाई पनि गाली गर्नुपर्छ भने सिकाइयो। आज यता त्यही जङ्गे पिल्लेर चाहिँ नि संवाद जोडिन्छ, त्यसकै नाम जोडिन्छ, त्यही महेन्द्रलाई सम्झिँदो रहेछन् फेरि नेपाली जनताले। भनेपछि यो खास गद्दारी गरेको कसले भनेर तपाईँले मैले सोधेँ भने कसलाई भन्नुहुन्छ यो कुरा? यो देशप्रति
लहरमा आए नेताहरूले दृष्टिकोण बनाउन सकेनन्। प्रजातन्त्रको लहर ल्याए, निरङ्कुश ढाल्यौँ भने जो राष्ट्र निर्माणको लागि जुन पहल गर्नु पर्थ्यो त्यो पहल गर्न सकेनन्,
कसैले गरेनन् त्यो कुरा?
त्यसको दृष्टिकोणै राखेन उनीहरूले। यो त सत्तामा कसरी को पुग्ने, तर कसरी खाने, काङ्ग्रेस ढाल्ने कसरी, एमाले ढाल्ने कसरी, राप्रपा ल्याएर पनि टाउको बनाउने कसरी, त्यसरी भयो। चुनावमा चाहिँ आफ्नो पक्ष पैसा खर्च गरेर आफ्नो पार्टीलाई कसरी जिताउने।
केही परिवर्तन देख्नु भएको छ अब?
अब अहिले तत्कालै त त्यस्तो खासै चाहिँ उपलब्धि नहोला। यो रासोपाले पनि 2 वर्ष 3 वर्ष बन्द भएर धान्दैन।
किन धान्दैन?
यो किन धान्दैन भनेदेखि नि यसका चाहिँ यसले यदि एउटा कुरा सकारात्मक गरौँ, ती पिएचडी गर्छु भनेर चाहिँ पैसा लिएर चाहिँ टिभीबाट पैसा खाने मान्छेहरू पैसा फिर्ता गरेर आयो,
त्यो त मसिना कुरा भयो नि अब।
मनोबल गिरो, मनोबल त गिरो नि त मान्छेको त, गिरायो। अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि ती त्यो जलपा त्यसलाई बाँडेको छ पैसा, ठ्याक्कै 4 करोड रुपियाँ फिर्ता गराइदियो, कार्यकर्ता मनोबल त गिरो नि त, गिरो नि त। जस्तो त्यो च्यासलको भवन छ, त्यो भवनमा कानुनी प्रक्रिया पुर्याएर हिँड्छ, त्यो पनि छोड्नुपर्छ भन्ने भनिरहेको छ उसले। सरकार सरकार हो नि त, त्यसले अब त्यो बालेन सरकारले केही जाति गरेपछि मान्छे अलिक थर्क मान्छे भए,
त्यो त स्मारक हो नि त खास त। जुन परियोजनाले राज्य एउटा मागिएको थियो भनौँ, राखिएको थियो, त्यही परियोजना प्रयोग गर्नु पर्यो, पार्टी कार्यालय खोल्ने त होइन नि त।
पार्टी कार्यालय खोलिदिए।
त्यो त दम्भ, घुमण्ड हो, अपमान होइन इतिहासप्रति।
अब त्यो दम्बो, अब उतातिर चाहिँ अब त्यो बलखु दरबारलाई पुरानो बनाएर छोडिदिए, त्यसलाई मर्मत गरौँ भन्ने ध्यान भएन। पैसा भएपछि मात्र जत्रा नखोज्ने,
फेरि मिनबहादुर गुरुङ आउनुभयो, भले अलिकति हटाउनु त्यो अर्को पाटो छ, शिलान्यास गरिसकेको थियो त्यो पनि।
मेरो गुरु आए, मेरो गुरुङ आए, त्यसले त्यो पनि गरिसकेको थियो। त्यसले गर्दा चाहिँ अब देशको आधारभूत समस्या के हो, यसलाई कसरी समाधान गर्ने, कृषिमा, यातायातमा, यो मल खादमा कसरी जनताको आवश्यकता के टार्ने त। नेपाल पहाड तराई भएको मुलुक हो, विभिन्न समस्या छन्, यो बारेमा जानिफकार बुद्धिजीवीले अर्थ पेस गरेनन् र पार्टीका नेताहरूले पनि त्यसप्रति ध्यान दिएनन्।
अब त्यसो अब नयाँ अध्यायको कुरा गरौँ। अहिले भर्खर भर्खरका चाहिँ नि तपाईँको त सम्भवतः कोही कोही त नाति उमेरका छन् अहिले सदनमा देख्नु भएको छ, कैयौँलाई त खासै केही पनि थाहा छैन, रमाइलो लागि पनि पुगेको तपाईँले देख्नु भएको छ।
छन् छन् थाहा छैन। अब चाहिँ
ज्ञान पनि छैन, बोध पनि छैन, चेतना पनि छैन, जवाबदेही पनि छैन कसैमा हेर्ने भने त।
अब जेनजी विद्रोह भयो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, अब रासोपा पार्टी आयो, अब यहाँबाट विदेश गएर बसेर पढेका मान्छे, काम गरेर श्रम गरेका मान्छेहरूले उहाँबाट परिवारलाई है त्यो घन्टीलाई भोट they, नभए म पैसा पठाउँदिनँ भने त्यो महिलाहरूले त्यसै बढी चाहिँ लागे। अनि अलिअलि विद्यार्थीहरूलाई प्रयोग गरे क्या,
युवाहरूलाई प्रयोग गरे भनौँ न।
यो विद्यार्थीहरूलाई स्कुलका मावि क्याम्पसका विद्यार्थीहरूलाई प्रयोग गरे, त्यो आयो। अब त हिँड्दा हिँड्दै मान्छेलाई टिकट दिएको छ, उसले संसदीय व्यवस्था के हो, संसदको महत्त्व के हो त्यो पनि बुझेको छैन।
अभिमुखीकरण तालिम सिक्नलाई बजेट चाहियो भन्ने चाहिँ अहिले भन्दैछन् त सांसदहरू। हामीलाई त केही पनि थाहा रहेछ, जतिसुकै युनिभर्सिटीमा पढे जहाँ पढे पनि यो देशको बारेमा थाहा रहेछ, सीमाको बारेमा थाहा रहेछ, ऐनको बारेमा थाहा रहेछ।
त्यो एउटा नियम छ नि त, जस्तो सुन्न, जस्तो अब यो संसदीय व्यवस्थाको इतिहास 15 सालदेखि सुरु भयो नेपालमा। अब त्योभन्दा पहिले त्रिभुवनको पालामा सल्लाहकार परिषद थियो, निर्वाचन नभए पनि राजाले मद्दत गरेको संस्था थियो, संसदकै काम गर्थ्यो त्यसले। त निर्वाचित संसद 15 सालदेखि भयो। त्यो एउटा संस्कृति बनेको छ नि त्यहाँ पनि। राष्ट्रिय पञ्चायत थियो नेपालमा पहिले पञ्चायतकालमा, त त्यहाँ चाहिँ एउटा नियम छ नि त। अब हाम्रो अहिलेको प्रधानमन्त्री चाहिँ अब एउटा चाहिँ गजेडी जस्तै चाहिँ टोपी पनि नलाइकन, हाम्रो दोस्रो नलाइकन जान्छन्, हिँड्छन्। पहिलो अधिवेशन, संसदको पहिलो अधिवेशन उनले नबोलिसक्यो। प्रधानमन्त्रीले त विपक्षीले के बोल्छन्, आफ्ना पार्टीका चाहिँ संसदले के बोल्छन् त्यो त सुन्नु पऱ्यो नि, त्यो पनि छैन।
तपाईँ नै जवाब दिनु, उहाँलाई जनताले चाहिँ नि राजा महेन्द्रको चाहिँ नि दृश्य देख्न खोजिरहेका छन्, त्यो सम्भावना छ उहाँबाट? तपाईँले हेर्दाखेरि राजा महेन्द्र जो कार्यशैली थियो नि उहाँको, जनताले त्यसको झल्को पाइरहेका छन् भन्ने संवाद पनि चलाइरहेका छन्, त्यो देखिन्छ उहाँमा?
के अरे राजा कस्तो कस्तो त्यसको कस्तो झल्को हुन्छ, एउटा लठेतको र राजा महेन्द्र के तुलना हुन्छ त? त्यो लठेत न हो, रविले छानेको एउटा लठेत
ए, राजा महेन्द्रसँग तुलना गर्न मिल्दैन।
मिल्दैन। त्यो कहाँ चाहिँ खसी बाख्रा एक दोहोरी हुन्छ क्या त? मुसो र हात्तीको तुलना हुन्छ? राजा एउटा शासक थियो, महेन्द्र एउटा दूरदर्शी थियो, बेग्लै थियो, थियो उसले थियो नि, उसले राष्ट्रवादी थियो, भएछ।
दूरदर्शी राष्ट्रवादी थिए भन्ने चाहिँ त्यो राष्ट्रवादी तपाईँले बालेनमा देख्नुहुन्न?
त्यस्तो कहाँ चाहिँ कहाँ एउटा लठेतको काम गर्छन्। अब चुनाव भयो, दुई बत्ती आइछ, कर्मचारी डराछन्।
तपाईँले सत्य बोल्नुपर्छ है, आज यो संवादमा सत्य बोल्नुपर्छ।
सत्य बोलेको मैले छैन, के राष्ट्रियता हुन्छ?
बालेनमा राष्ट्रियता छैन।
अब एउटा राष्ट्रियता हुने हो भने एउटा प्रधानमन्त्री भयो, दुई तिहाई जितेको पार्टीको प्रधानमन्त्री भएर नेपाल र भारतको सिमाना 1580 किलोमिटर छ खुला, 1580 किलोमिटर खुला छ। त्यो खुला सिमानामा नदीहरू बग्दाखेरि यताउता भयो होला, हाम्रो नेपाली पनि उता उता कमाएको होलान्, उताकोले यता कमाएको होला, मिचेको होला भनेर भन्नुपर्नेमा भोगचलन गरेर भन्नु मिच्यो भने भोगचलन गरिरहेछन् भन्नु होला।
भोक्सलन त्यसलाई भोक्सलन गरिरहेका छन् भन्नुपर्ने, त्यो मिचेको होइन।
जस्तो हाम्रो चाहिँ भान्टाबारीमा हाम्रा मान्छेले चाहिँ उहाँ तरबुज लाएर खाछन्, खान्छ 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 खान्छ।
छिमेकीले कहिलेकाहीँ अर्का बारी पनि खाइरहेको हुन्छ नि, के फरक पर्छ, छिमेकीमा भइरहेको छ।
हाम्रो व्यक्तिगत झगडा भयो भने अमिन ल्याउँछौँ, यो त राष्ट्र राष्ट्रको कुरा हो, त्यो हुनुपर्ने भन्ने भरमा चाहिँ नेपालीले पनि मिच्याछ भनिदियो उभिएर। अनि अब त्यो कहाँ त्यसैलाई चाहिँ अरू दलहरूले चाहिँ तहल्का मचाए, चलिरहेछ।
अहिलेसम्म पनि चलिरहेको छ त्यो
यो पनि बर्ताव हो, यो पनि बर्ताव हो।
त्यसो भए राष्ट्रवादको कुरा चाहिँ बालेनबाट पनि सुहाउँदैन, त्यसो भए त्यो थेक्दैन उहाँले। उहाँबाट विकास पनि खोज्नु भएको छ, सुशासन खोज्नु भएको छ, त्यो सम्भव छ त्यसो भए?
अब विकासको के भयो भने विकासलाई चाहिँ कुरा कसरी आयो भने नेपालको ठुलो जनशक्ति विदेश गयो, विदेशमा अब खाडी मुलुकमा कतिौँ मुसलमानको रगत बगेर त्यो खाडी मुलुक तयार भएको छ। झट्ट नेपालीहरू गए, दुबई गए, ओहो दुबईमा त गाँठे सबैतिर विकास भएको छ भनेर चाहिँ त्यो छाप पऱ्यो हाम्रा नेपालीहरूमा। अनि त्यस्तै गरिदियो नि यहाँ हाम्रा साधन स्रोत के छन् त्यो गरिदियो भने त्यही गर्न खोजेर चाहिँ फोन गरेँ उहाँलाई, भोट हालिदिएँ यतातिर, त्यही हो कि त्यो हुँदैन होइन।
हो कि भनेर, हो कि भनेर, तर होइन, त्यो सत्य होइन।
कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, बीबी कोइराला बाहिर गए पढे, उनीहरूले त नेपालको एउटा नयाँ चरणको प्रजातन्त्र आन्दोलन गर्नुपर्छ गर्नुपर्छ भन्ने एउटा धारणा ल्याए नि त। अब हाम्रा यहाँ गयो लौरोलाई भोट हाल भनिदिएँ, उहाँलाई फोन गरिदिएँ। त्यो देखेँ त्यहाँको रमिता, त्यो रमिता देखेपछि उनीहरू प्रभावित भए, वस्तुबाट ज्ञान आउँछ नि त, त्यो वस्तु देखेपछि उनीहरू प्रभावित भए। त्यो प्रभावित भएपछि यहाँ आएको हो, यसो भनेको छ हाम्रो त बुढाले, उहाँ हाम्रो बुढा कतारमा छन्, घन्टीलाई भोट दिनु भनेको छ बुढियाले गाउँमा प्रचार गरी, त्यो भोट दिए, त्यही भयो भोट भयो।
त्यही भन्ने भरमा दिए भनौँ न, भन्ने भरमा राष्ट्रले भोट पाए।
त्यो यता त त्यो भयो। काङ्ग्रेस र एमालेको सरकार भएपछि अन्याय पनि गरेको हो, थिचोमिचो पनि गरेको, केपीले बेइमानी पनि गरेको हो, त्यो घृणा जागेको क्या जनतामा, बेइमानी हुन् केपी।
केपी बैमानी नै हो।
केपी 57 सालको एमालेको सातौँ मासपछि भुइँमा भाँडा भएको हुन्।
तपाईँले भेट्नु त भएको छैन पछिल्लो समय।
पछि म पार्टी फुटेपछि हेर्ने छैन, मैले 9 मासमा भेटेँ।
तपाईँसँग त के रिस होला उहाँको? तपाईँ त अब त्यो पार्टी राजनीति तपाईँलाई पद पनि चाहिएको छैन, सत्ता पनि चाहिएको छैन।
मैले सुन 9 मासमा म माधव नेपाल पक्ष, अनि 9 मासमा चाहिँ हामी चाहिँ हार्यौँ। हारेपछि चाहिँ अब त्यो एमाले र माओवादी एकजुट भए, एकजना भए, 201 जनाको केन्द्रीय सल्लाहकार परिषद बनाउने भनेर निर्णय गरे, 40 जना एमालेका भए, अनि त्यहाँ थप्ने माओवादीको भनेर निर्णय भयो। त्यसमा हाम्रो पार्टीको तर्फबाट मेरो 7 नम्बरमा सल्लाहकार सदस्यमा नाउँ थियो, त्यो केपीले फाइल हेरेपछि गठनै गरेन, 201 जनाको कमिटी बनाएन, सल्लाहकार कमिटी बनाएन, यसै चल्छ भने।
तपाईँको नाम देखेपछि तपाईँहरूको के मान्छे
होइन, मेरो नाउँ सबैको हाम्रो उनका विरोधीको नाउँ गयो नि त त्यहाँ त, धेरै फरक मात्रै गएपछि गएनन्, अनि सल्लाहकार समिति बनेन। अब केपी र प्रचण्ड बाजे, प्रचण्ड पनि मुड्डी, ऊ पनि षड्यन्त्रकारी, पार्टी मिलेन। अब त्यसरी कम्युनिस्टहरूको एकता हुँदैन, एकता हुँदैन, एकता हुँदैन, एकता भए पनि चाहिँ महान छैन।
एकता पनि हुँदैन। अब एकता गर्ने मान्छे पनि त को हो त भन्ने छैन।
अब यो नयाँ पुस्ताका मान्छे चुमचुम गर्छन्, वर्षमान पुलहरू हाम्रो जगन्नाथ खतिवडा गर्छन्, त्यो पार लाग्दैन।
थोरै यो पार्टमा सोधिहाल्छु है, यता कुराको यताको पनि सोधौँ।
सोध्नु भन।
एमालेमा चाहिँ अहिले शङ्कर पोखरेल लगायतका मान्छेहरू पनि चाहिँ जुर्मुराएका छन्, पार्टी पुनर्गठन गर्छन्, उहाँहरू पार्टी चल्छ त्यसो भए? उहाँहरू राम्रै हुन्, केपी मात्रै खराब हुन्?
अब शङ्का अब खराब त पङ्क्ति खराब हो, गल्ती भएको छ सबैबाट, केपी मात्रै होइन दोषी मात्रै।
केपी मात्रै हुन् त्यसो भए? केपी खराब होला नि त्यो आफ्नो।
केपी अगुवाई गर्यो उसले, केपीले अगुवाई गर्यो। त्यो आलोचना दुई किसिमको हुन्छ क्या, एउटा समग्र कमिटीको आलोचना हुन्छ, समग्र कमिटीले निर्णय गरेको छ नि त, सबै दोषी भए,
त्यही त अहिले केपी एक्ला पारेका छन्, भले केपी खराब होला, त्यही तपाईँलाई म सोध्दैछु,
दोषी भयो, सबै दोषी भयो, कमिटीका सबै सदस्य दोषी भए एउटा। दोस्रो त्यो कमिटीभित्रका व्यक्ति दोषी, त्यो व्यक्ति अलिक बढी दोषी निर्देशित गएकोले केपी होला, तर समग्रमा सबै अब छन्।
उहाँ होला
अब शङ्कर पोखरेल के छ भने उनी चाहिँ बौद्धिक तर्क गर्ने, मार्क्सवादको व्याख्या गर्नेमा अगाडि छन्, तर व्यवहारिक मूलकमा चाहिँ उनी पनि त्यस्तो छैनन्।
केपीको पूजा गर्ने नै पर्यो उहाँ पनि आजसम्म।
पूजा गर्ने मात्रै आजसम्म पूजा गरेकै हो नि, प्रदीप गेवाली केपी के अरे शङ्कर पोखरेल पूजा गरे, त्यति हाइट भएन नि, बनायो भने के बनाएको हो नि, त्यो दुइटै हुन्, प्रदीप गेवाली पनि हुन्, केपी के विष्णु पौडेल पनि हुन्, शङ्कर पोखरेल पनि चाहिँ केपी पछि लाएर त्यतिको भागा
त्यो सिद्धान्तले के गर्नु? तपाईँले त निराशा थप्नुभयो, नयाँबाट कमसेकम आशा थियो जनतालाई, के होला कि भन्ने आशा त थियो।
होइन, आशा
यिनीहरूबाट पनि पार लाग्दैन, विकास पनि हुँदैन, सुशासन हुँदैन, राष्ट्रियता मुद्दामा पनि यिनीहरू चाहिँ चुक्छन् भन्दै गर्दाखेरि अब जनताले कहाँ आशा गर्ने त्यसो भए?
सुशासन हुँदैन,
यहाँबाट कहाँ जाने जनता?
जनतामा त निराशा छ। अब एउटा त्यस्तो किसिमको विस्फोट आउला त दुर्गा प्रसाई यो राप्रपा यिनीहरूको त कुरै नगर्नु, यिनीहरूले के
अब दुर्गा प्रसाई, अबको या त दुर्गा प्रसाईसम्म त होला नि। यस्तै मान्छे त जितिरहेछन्, कसले जितिरहेछ त? केही दिन चाहिँ चर्चा हुने मान्छे
त्यो बसमा चढेर जाँदाखेरि बस दुर्घटना भयो भने बैलगाडा खोज्दैन मान्छेले, बसलाई दुर्घटना हुने चलाउनु पर्छ नि, त्यो पो हो त।
केपी खनालले पनि जित्नुभयो नि त, यहाँ जित्नुभयो, के अरे हाम्रो चाहिँ नि तमाङजीले जित्नुभयो, आशिका तामाङले जित्नु भएको छ त दुर्गा प्रसाई जित्दा के फरक पर्छ?
जित्नु अब यो दुर्गा प्रसाई हल्ला गर्न सक्छन्, जित्यो भने हल्ला गर्छ, जे भयो त्यही छ।
भएको हाम्रो देशमा भएको त्यही होइन, यही भइरहेको छैन।
त्यो एउटा आदर्श पुरुषको अघि पहिले भने आदर्श पुरुषको अभावमा जनताको चेतनाको तह पनि बढ्न सकेन क्या, स्कुल पनि भएन, पञ्चायतले पेलेका मान्छे लाइब्रेरी गए, जता पनि गए।
त्यसो भए सत्य बोल्नु होला, फेरि सत्य म सोध्दैछु, किनकि आजसम्मको राजनीति हेर्ने भने तपाईँहरूले सत्य भनेरै जनतालाई चाहिँ भ्रममा पार्नुभयो।
भन्नु न,
तपाईँलाई आरोप होइन फेरि यो मैले भन्नु नेताहरूलाई, किनभने देश बन्नु पर्थ्यो नि त।
देश
कोरिया 20-30 वर्षमा देश बनेको छ, सिङ्गापुर 20-30 वर्षमा देश बनेका छन्, सारा देश त केही वर्षभित्रै बनेका छन् नि। तर हाम्रो त 80 वर्षभित्र पनि देश बनेन।
बनाएछन्,
फेरि यही झगडा गर्दैछु, यही क्वेसन गर्दैछु, म यही प्रश्न तपाईँलाई गर्दैछु नि त। फेरि जनताले चाहिँ नि एक खालको जनता भनौँ, जनताको चाहिँ त्यो चाहना
बनेन जनता। अब यो सरकार पनि धेरै दिन चल्दैन, यसले सुशासन पनि ल्याउँदैन, विकास पनि गर्दैन।
फेरि काङ्ग्रेस फेरि एमाले हो
अब अलिकति चाहिँ काङ्ग्रेस फुटु हुँदैन भन्ने हाम्रो धारणा छ,
तपाईँको पनि।
मेरो पनि धारणा छ काङ्ग्रेस फुटु हुँदैन। काङ्ग्रेस फुट्यो भने चाहिँ राजावादी सल बनाउँछन्, सैनिक शासन हुनसक्छ, प्रजातन्त्र कमजोर हुन्छ, यो कुरो हो है।
अनि यो राजाप्रति तपाईँहरूको चाहिँ यत्रो आक्रोश किन हो? मलाई प्रश्न पार्नु न।
हटाए राजालाई, हटाइसक्यो, अब के ल्याउने फेरि? त्यति हटाउनु हुँदैन थियो कि त संवैधानिक रूपमा चाहिँ सांस्कृतिक रूपमा राख्नु पर्थ्यो।
थोरै वामपन्थीको म चरित्र भन्छु है। यो देशमा धर्मान्तरण गर्ने पनि बामनलाई आरोप लाग्छ, मलाई थोरै प्रश्न पार्नु है। अनि यो देशमा यो के अरे हाम्रो यो राज संस्था हटाउनुमा पनि ठुलो योगदान ब्राह्मणहरूकै रह्यो भन्ने पनि संवाद चल्छ। यो तपाईँहरूलाई आरोप, मैले भनेको कुरा होइन। फेरि यो धर्मान्तरणको कुरा गरौँ, यो चाहिँ व्यवस्थाको परिवर्तनको कुरा, सबै आरोप बाहुन क्षेत्रीहरूलाई विशेष गरी ब्राह्मणहरूलाई नै राख्छ। फेरि हिन्दू धर्मअनुसार छ नि बिहे पनि गर्नुपर्ने, मण्डपमा पनि जानुपर्ने, संस्कार पनि अपनाउनु पर्ने, अनि के अरे यो सबै भयो जतिका सबै चाहिँ कर्मकाण्ड गर्नुपर्ने। तर उहाँहरूलाई चाहिँ सत्ताको लागि चाहिने धर्म पनि नचाहिने, त्यो राजा पनि नचाहिने, सबै कुरा नचाहिने, त्यो त शत्रु भनेर चाहिँ व्याख्या गर्नुपर्ने। यो अवस्था किन हो भन्नु खोजेको? खास यो फन्डा मात्रै हो कि तपाईँले सत्य बोल्नुपर्छ क्या आज?
त्यो बाहुनहरू चाहिँ वर्णसङ्कर संस्कृतिको पक्षमा गए। वर्णसङ्कर संस्कृति चाहिँ आफ्नो अनुकूल हुने संस्कृति सत्तालाई गए, व्यवहार त्यही गरे,
सत्ताको लागि मात्रै, फेरि व्यवहारमा त त्यही गर्ने, फेरि कर्म पनि कर्मकाण्ड पनि गर्नु छ, निधारमा टीका पनि लाउनु छ, अनि तर सत्ताको लागि चाहिँ त्यो धर्म चाहिँदैन।
टिका लगाइरहेछन्, पशुपति जान्छन्, के हो?
हुँदा त केपीले त भन्नु यो हिन्दू धर्मै होइन।
हिन्दू धर्म संस्कृति हो, हिन्दू धर्म संस्कृति हो, हिन्दू एउटा परम्परा धर्म संस्कृति शङ्कराचार्य।
किन यो देश बनाएको पृथ्वीनारायण शाहले हो नि त। केही समय हामीले उहाँलाई चाहिँ मान्न पनि मानेनौँ नि त, बिदै दिएन।
त्यो अब माओवादीको धङधङीमा अरू पार्टीका नेताहरू पनि गलेका कारणले माओवादीको धङधङी थियो। बाबुराम भट्टराईले पोखरामा पृथ्वीनारायण शाहको मूर्ति तोडाइदिए। त्यो आवेगमा आए मान्छे, त्यो मार्क्सवादका किताब पढेपछि मान्छे त्यसै तल वस्तुगत परिस्थिति के हो कसो बुझ्दैन, आवेगमा आइहाल्दो रहेछ क्या। त्यो भयो। बाबुराम जस्तो मान्छेले चाहिँ मूर्ति तोड्नु हुँदैन थियो, त्यही ठाउँमा अर्को मूर्ति बनाएको हुन्थ्यो भयो। त्यसले गर्दा त्यो माओवादीको धङधङीमा चाहिँ मधेसवादी शक्तिहरूको धङधङीमा त्यो बिदा दिने काम रोकियो। तर पछि सबैले बुझ्दै गए।
भर्खर नाम पनि हटाउनु भयो नि त तपाईँहरूको पालामा त। राजाहरूका नाम कहाँ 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 थिए त्यो सबै खोज्दै हटाउँदै, शालिग हटाउँदै, यही भन्दै विकास।
शालिग त कहाँ हटाएर चाहिँ त्यो गरे गरे
कति ठाली तोडिए, कति सम्म ठाली शालिग ढलिए तोडिए, सबै भयो नि, किन भएन?
एका दुई ठाउँमा तोडिए, तोडिए। राजविराज भारदहको चाहिँ तोडियो, भारदहमा राजा महेन्द्रको थियो तोडियो।
के गरेको थियो गलत भन्नु? महेन्द्रलाई पश्चिममा पनि त्यो हटाएर चाहिँ अहिले चाहिँ के अरे कञ्चनपुर भनेर चाहिँ के के बनाइयो, नामहरू थपियो, हटाइए,
अब मूर्ति एउटा अन्तर्राष्ट्रिय नियम छ कि मूर्ति तोडा फोडाइ चाहिँ गलत हो भन्छन् क्या।
मन्दिरसम्म त भत्काइयो हामीले।
साहित्यमा के भन्छ भने नि, जुन बेला 14औं शताब्दीमा चाहिँ विद्यापति थिए नि, विद्यापतिले त्यतिखेरको समाजको चाहिँ चित्रण गरे त उनी त्यतिखेर महान थिए भन्छन्, त्यसलाई यथावत राख्नुपर्छ भन्छ क्या। जस्तो वधु शिक्षा छ नि हाम्रो भानुभक्तको, अहिलेका प्रगतिशीलहरूले पनि काट्न सक्दैन क्या।
थोरै म ती तपाईँले जोडेँ, मैले त यहाँ नेपालको पनि व्याख्या गर्छु है। तपाईँहरूले जति पढे पनि, जति देशमा चाहिँ स्कुल विद्यालय खोले पनि, जति राजाहरूलाई गाली गरे पनि पृथ्वीनारायण शाहले यो देश जोडेकै हुन्, यो सत्य हो।
जोडेको
तपाईँहरू मान्नुहोस् नमान्नुहोस् त्यो अर्को पार्ट होला, मैले सोध्ने मेरो यो सोध्ने मेरो यो प्रश्न हो। र विकास पनि हेर्ने हो भने चाहे पशुपतिनाथको कुरा गरौँ, चाहे पाटन दरबारको कुरा गरौँ, यो राजाहरूकै पालामा भएको, राणाहरूकै पालामा भएको, त्यसले नै अहिले पनि देशलाई चिनाएको छ विश्वमा।
यसो नि
विश्वमा मैले थोरै प्रश्न विश्वमा चिनाएको छ। अहिले हामीले गरेका काम कुन काम हो त्यो विश्वले हामीलाई चिन्छ? खास ठ्याक्कै के हो यो?
अब सुन्न, घरहरू बनाउने कुरा चाहिँ के छ भने त्यतिखेर यातायातको अवधारणा विकास भएको थिएन विश्वमा। अनि के गर्ने त भन्दाखेरि मूर्ति बनाउने ओर्ने राणाहरू लागे, मल्लहरू लागे, यातायात विकास गर्ने कुरा चाहिँ देश जोड्ने कुरा ठुलो फरक गएर व्यापार बिजनेसको कुरा कम थियो, त्यो बनाए। अब अहिले चाहिँ ध्यान चाहिँ व्यापार बिजनेसमा गयो, यातायातको व्यवस्था गर्ने भन्नेमा गयो। त्यसले गर्दा गाडी चाहिँ
गाडी त हामीले बनाएको होइन नि त, बरु हाम्रा पुर्खाले घट्ट बनाएका, आफैले बनाउनु घट्ट, तर हामीले त चक्की त हामीले बनाएको होइन नि त।
घट बाध्यता थियो नि,
चक्की त विदेशबाट विदेशले पठाइदियो, हामीले पैसा पठाएको।
जहाँ त चाहिँ हाम्रै गाउँहरूतिर बनायो, जाँदै गाउँहरूतिर बनायो।
हिजो आफ्नै आयुर्वेदिक हुन्थ्यो, आफ्नै संस्कार थियो, आफ्नै खानेहरू थिए, फलामहरू थिए,
त्यसले अब त्यसले धानेन। अब
धाने हामी त्यहाँबाट विचलित भयौँ। आज भाषा पनि छैन, संस्कार पनि छैन, शिक्षा पनि छैन, विज्ञता पनि छैन, सबै विदेशीको विज्ञता छ सारा।
त्यसलाई भाषा त यस्तो भाषा त कस्तो छैन भने नेपाली भाषा यस्तो प्रगति गरेको छ अहिले।
तपाईँका नातिहरूले आज सोध्नु होला, तपाईँले घरमा गएर नेपाली बोल्नै चाहँदैनन्,
72 सुन्नुहोस् सुन, नेपालका मान्छेहरू 72 देशमा गएका छन्। 72 देशमा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन च्याप्टर भन्ने छ, सबै देशमा पत्र पत्रिका निकाल्छन्। नेपाली भाषालाई विश्वमा पुर्याएका छन्। अहिले भाषाको कुरालाई नेपाल धेरै अगाडि छ। भाषाको बोल्दैन।
तर बोल्दैनन् भन्नु, नेपालीले बोल्दै छोडे अहिले त।
अब यो बोर्डिङ स्कुलले अलिअलि चाहिँ ल्यायो, त्यो यो धेरै दिन रहँदैन, भाषा ठिक छ। नेपाली भाषाले प्रगति गरेको छ, साहित्यमा धेरै कुरो भाषा देशमा गर्छ, देश बनायो, हाम्रो गर्छ, त्यो गर्छ।
भाषाले टिक्ने मात्रै देश बन्छ। चिनले आफ्नै भाषामा देश बनायो त, तपाईँहरूले गर्दाखेरि पो देश बनेन नि त।
अब त्यो त्यस्तो
संस्कारले देश बन्छ, परम्पराले देश बन्छ, भाषाले देश बन्छ, चिनले बनायो त।
परम्पराको कुरा चाहिँ के रहेछ भने चिनको 12औं महाधिवेशनमा परम्परा तोड्नुपर्छ भन्ने कुरा उठेको थियो।
अहिले त त्यसैमा फर्क्यो नि फेरि।
15औं महाधिवेशनमा आएपछि होइन भनेर चाहिँ जोडिदियो चिनले जोडिदियो।
अब मैले तपाईँलाई यो किन जोडेँ भने, त्यही भएर म तपाईँलाई यो किन जोड्दैछु भने, अहिले पनि एक थरी जनताहरूले भनौँ, धेरै जनताहरूले चाहिँ अहिले फेरि के भन्दैछन् भने हाम्रो जस्तो देशमा चाहिँ नि पार्टीहरूले विखण्डन मात्रै ल्याउँदो रहेछ, यत्रा पार्टीबाट 150वटा पार्टी पुगिसके, देश झन्झन कमजोर भयो, सीमाका मुद्दा त्यस्तै छन्, फेरि कतै यो देशलाई राज संस्था आवश्यक हो कि भन्ने पनि महसुस गरेँ। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
अब त्यो धेरै मान्छेको बुढापाकाको मान्छेबाट तन्देरीबाट पनि के के कुरा चाहिँ आएको चाहिँ छ है
तपाईँहरूले राम्रो गर्दै आउँदैन थियो होला भन्नु खोज्या,
प्रचारमा। हामीले राम्रो गरेर, हाम्रो दलका नेताले राम्रो गर्न सकेनन्, राम्रो गर्न सकेको भए।
त्यसो भए आज त सत्य बोल्नुहोस्, ठिक के हो प्रश्न पारिदिनु न, त्यसो भए म अन्तिममा जान्छु।
अब एउटा कुरो चाहिँ मुलुक सानो, दुईवटा ठुला शक्तिशाली मुलुकको बिचमा परेको त 2017 सालको घटनाक्रममा केशरजङ रायमाझी हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो। उहाँलाई रसियनहरूले चाहिँ सल्लाह दिए अरे, तिमी राजातिर जाऊ।
चिनले पनि दिए भन्छन् नि माओ सेतुङले।
त्यो चाहिँ प्रचारमा आएको छैन, त्यो हामीले सुनेनौँ बुझेनौँ भने।
माओ सेतुङले कोही महान नेता छैन, त्यो त महेन्द्र हो।
अनि माधव भने के अरे रायमाझीलाई चाहिँ हामीले सोध्यौँ, मैले सोधेको केशव रायमाझीलाई सोधेको मैले, तपाईँ यसो गर्नु पनि त 15 सालमा तपाईँ नेपाली कङ्ग्रेस आन्दोलनमा सबभन्दा बढी आलोचित मान्छे तपाईँ हो भनेर मैले भने।
केशवजङ राईमाझी।
46 सालपछि भने मैले
त्यसो यही कुराबाट प्रभावित भयो भने केशवजङ राईमाझी
त्योबाट त्यो 46 सालभन्दा अघि मेरो सोध्ने साहस थिएन, म त्यो हाइट पनि पुगेको थिइनँ। 46 सालपछि चाहिँ के हो भनेर म पनि चाहिँ उहाँले चाहिँ म पनि एउटा पार्टीको नेतै हो भनेर मैले सोधेँ।
राजावादी हुनुभयो।
होइन मणि बाबु, राजा चाहिन्छ भन्ने कुरा चाहिँ रसियनहरूले भने, अनि मैले समाउनु गरेँ भन्थे रायमाझी भन्थे। त्यसले गर्दा चाइनाले पनि अब चाइनाको चाहिँ के छ भने 46 सालको जनआन्दोलन भयो, 14 गते चैत हामीले नेपाल बन्द गरेका थियौँ। त्यतिखेर चिनको उपविदेश मन्त्री आएको थिए। उपविदेश मन्त्रीले चाहिँ सिंहदरबारको एउटा कार्यक्रममा बोल्दाखेरि नेपाल चाहिँ राजा वीरेन्द्रको नेतृत्वमा चाहिँ सामाजिक आर्थिक राजनीतिक विकास गर्दै गरेको छ भनिदिए, यहाँ भनिदिए। अनि हामीले हाम्रो बहस भयो, राजा वीरेन्द्रकै नेतृत्वमा हुने हो, हामीलाई किन प्रधान चाहियो, यो चिनले भट्टाइले गल्ती गरे, चाइनिजहरूले गल्ती गरे, यसो भन्नु हुँदैन थियो भनेर हामीले भन्यौँ। आन्दोलनमा थियौँ हामीले भन्यौँ। अन्त पछि अब चाहिँ जो शक्ति आयो त्यसमा चिनियाहरूको एउटा के छ भने जो सत्ता सत्य छ त्यसैलाई मान्छन् चिनियाहरू।
अब यो चिनेको पनि कुरा नगरौँ, विदेशको तपाईँको उमेरले धेरै कुरा बुझेको छ, तपाईँले लिनु पनि केही छैन, दिनु पनि केही छैन।
दिने केही छैन मलाई, म
तपाईँले आज प्रश्न पारिदिनु होला किन पार्टी त धेरै जन्मिया छन्, सिकेर आश्रम पार्टी जन्मे, बालेनसम्म नागरिक उन्मुक्ति गर्दा गर्दै कति पार्टी तपाईँले देख्नुभयो, आश्रम भएको त केही छैन। ठ्याक्कै यो देशलाई हुने फाइदा बाटो के हो त भनेर देखाइदिनु न, यो बाटो के हो खास ठ्याक्कै? अब जानुपर्ने कहाँ हो त हामी?
जानु त
तपाईँहरू त कार्यकाल खाइसक्नुभयो, हाम्रो त अझै बाँकी छ नि त।
तपाईँहरूको छ एउटा राष्ट्रिय दृष्टिकोण बनाउनु पर्यो सबै पार्टीहरूले।
त लाग्ने एमालेकै पछि, काङ्ग्रेसकै पछि, यिनकै पछि झुन्डिनु पर्ने हो कि रासोपै पछि झुन्डिनु पर्ने हो कि
त्यो अर्को अब एउटा त्यस्तो अर्को विकल्प चाहिँ काङ्ग्रेस एमालेको विरुद्ध विकल्पमा अर्को शक्ति आयो भने त अलिक शक्ति आयो।
या पृथ्वीनारायण शाहको सिद्धान्त टेक्नुपर्छ भने फेरि ती पनि त्यस्तै छन्।
अब पृथ्वीनारायण शाहको सिद्धान्त टेकेर त त्यति अब नहोला, आधुनिक रूपमा जानुपर्छ। अहिलेको परिवेशमा हेर्नु पऱ्यो। हिजो 16 सालमा माओ र चिन, माओ र बीबीले के गरे भन्ने भन्दा पनि अहिलेको परिवेशमा चिनसँग कसरी दोस्ती गर्ने, चिन ठुलो, अब चिनलाई प्रतिक्रियावादी भयो, संसदवादी भयो भन्ने पनि नेपालका कम्युनिस्टहरू छन्, भन्नु पर्यो।
राष्ट्रवादी हुनु पर्यो।
जस्तो अब राष्ट्रवादी शक्तिको रूपमा चाहिँ हामीले जान सक्नु पर्यो। त्यो जाने सवालमा चाहिँ सबै पार्टीका नेताहरूमा एउटा दृष्टिकोण बन्न चाहिँ अझै पनि परिस्थितिलाई बुझ्न सक्ने क्षमता भएको छैन।
हस्, मैले टुङ्गे यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
भएको छैन, त्यो भएको छैन।
नमस्कार। हस् हस्
ल, मेरो पनि सबैलाई धन्यवाद। ल, मलाई यो कुना बसेर दुना खाने मान्छेलाई ल्याइदिनु भयो यहाँ माउन्टेनमा।
हस्, धन्यवाद हजुर।
ल ल ल ल ल यो।
होइन, हजुरलाई धन्यवाद, म नमस्कार गरेँ। दर्शकवृन्द, आजको कार्यक्रम हामीले चाहिँ नि पुराना नेता चाहिँ नेकपाका चाहिँ नि राममणि पोखरेलसँग संवाद गऱ्यौँ। उहाँसँग धेरै पाटोमा हामीले संवाद गऱ्यौँ। अझै पनि उहाँले भन्नुभयो त्यो राष्ट्रिय छवि भएको देशप्रेमी नेता चाहिँ पनि हामीले भेटेका छैनौँ, नयाँ आउनेसम्म पनि त्यो छवि देखिँदैन। त्यसकारण हामी राष्ट्रवाद चरित्र भएको नेता खोज्न अझै बाँकी छ भन्ने उहाँको संवाद छ। राष्ट्रवादी नेता बन्न सक्नुपर्छ, जनता र देशप्रति लगाव भएको नेता बन्न सक्नुपर्छ, हामीबाटै बन्ने हो। त्यो चाहिँ नि वर्तमान प्रधानमन्त्रीले पहल गरून्, वर्तमान सरकारले नेपाली बन्ने प्रयास सबैले गर्नुपर्छ, राष्ट्रवाद बन्ने पाटोमा चाहिँ सबै अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।